नमस्कार। कार्यक्रम लोक सिर्जनाको पर्खाइमा रहनुभएका तपाई आदरणीय श्रोता मित्रमा हार्दिक स्वागत गर्दछौं। प्राविधिक मित्र माधव तिमल्सिना अनि अभिषेक धामी र रिता आले मगरसँगै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी एकजना लोकप्रिय कलाकारको साथमा उपस्थित भइसकेका छौं। अब करिब एक घण्टा तपाई हामी सँगसँगै रहन्छौं। तपाईले पनि देशबाट, विदेशबाट, गाउँबाट, सहरबाट, बजारबाट समग्रमा तपाई नेपाली जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँबाट कार्यक्रम लोक सिर्जना सुन्दै हामी सँगै अब करिब एक घण्टा यात्रा गर्नुहुनेछ भन्ने अपेक्षा गर्दै कार्यक्रम लोक सिर्जनालाई अगाडि बढाउने जमर्कोमा रहनेछौं। र आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउनको लागि अतिथिको रूपमा हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार हुनुहुन्छ, बहुमुखी प्रतिभाका धनी भन्नुपर्छ। उहाँ गायक पनि हुनुहुन्छ, सर्जक पनि हुनुहुन्छ, अभिनेता पनि हुनुहुन्छ र समाजसेवी पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ। श्री कृष्ण स्वर्णकार करिब 2-3 दर्जनभन्दा धेरै गीत सङ्गीतहरूमा आवाज सजाइसक्नु भएको छ। अभिनय त झन्डै सयौं गीतहरूमा अभिनय गर्नुभएको छ र सँगसँगै धेरै गीतहरूमा उहाँले शब्द अनि सङ्गीत भर्नु भएको छ। सर्जकको रूपमा पनि परिचित हुनुहुन्छ र सँगसँगै उहाँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ र व्यवसायी पनि हुनुहुन्छ। आज हामी श्री कृष्ण स्वर्णकारसँग विशेष कुराकानी गर्ने जमर्कोमा हामी जोड्दैछौँ र उहाँले गाउनुभएका धेरै गीत सङ्गीतहरू हामी आजको कार्यक्रममा समेट्नेछौँ। उहाँको वास्तविक आवाजमा, यति बेलाको आवाजमा पनि हामीले समेट्नेछौँ। श्री कृष्ण स्वर्णकारसँग रहेर आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउने जमर्कोमा हामी जोड्दैछौँ। र सुरुवातमा आज तपाईँ जसको जन्मदिन परेको छ तपाईँ सम्पूर्णलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। जो जो बिरामी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामनासँगै अब हामी कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। आजको कार्यक्रम लोक सिर्जनालाई विशेष बनाउनको लागि हामीले निम्त्याएका छौँ लोकप्रिय गायक, सर्जक, अभिनेता श्री कृष्ण स्वर्णकारज्यूलाई। कृष्ण स्वर्णकारज्यू, तपाईँलाई स्वागत छ कार्यक्रम लोक सिर्जनामा।
हजुर नमस्कार, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ? हिजो आज केमा व्यस्त हुनुहुन्छ? गीत सङ्गीतमै हुनुहुन्छ कि व्यवसाय पनि छ तपाईँको, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, गीत सङ्गीत सिर्जना गरिरहनु भएको छ, गाइरहनु भएको छ, अभिनय पनि गरिरहनु भएको छ?
हजुर त्यस्तै छ गीत सङ्गीत। हजुर हजुर, गीत सङ्गीत त अब मुख्य नै भइहाल्यो होइन, व्यवसाय पनि गएको छ अगाडि सँगसँगै लड्छु।
हजुर, विशेष गरेर अहिले केमा व्यस्त हुनुहुन्छ?
व्यस्त अहिले म खास एउटा मेरो अहिले महत्त्वपूर्ण काम भनेको मैले एउटा छोरा अहिले मेरो पाइलट छ।
हजुरको छोरा?
हजुर,
हजुर, छोराको नाम
छोराको नाम सङ्घर्ष।
सङ्घर्ष स्वर्णकार, पाइलट बनिसक्नुभयो।
हजुर हजुर, सङ्घर्ष। हजुर,
अहिले कहाँ हुनुहुन्छ?
अहिले अमेरिका छ।
हजुर, हजुरको छोरा, हामी सबैको छोरा होइन, पाइलट बन्नु भएको छ।
हजुर हजुर हजुर
हामी धेरै धेरै बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ सङ्घर्ष स्वर्णकार तपाईँको सुपुत्रलाई र सँगसँगै हामी सबैको छोराको रूपमा हामीले पाउँछौँ होइन, उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना।
हजुर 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 हजुर
सँगसँगै तपाईँको सम्पूर्ण परिवारजनलाई पनि हामी सम्मान व्यक्त गर्न चाहन्छौँ, शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हजुर हजुर हजुर, धन्यवाद छ।
के भन्नुहुन्छ? अत्यन्तै खुसियालीमा पनि छौँ हामी यति बेला होइन?
हजुर, धन्यवाद छ तपाईँहरूको यो कार्यक्रमबाट आफ्नो कुरा पनि राख्न पाइयो र यति कुरा तपाईँहरूले पनि भनिदिँदाखेरि म झन् खुसी छु।
हजुर, अहिले अमेरिकामा हुनुहुन्छ
हजुर
भनेपछि पाइलट बनिसक्नुभयो
हजुर, साउथ अफ्रिकामा 3 वर्ष बसेर पढेर पास गरेर फेरि अमेरिकामा, अहिले अमेरिकामा पनि गएर
अहिले? हजुर, अमेरिकामा अहिले उडान अनि जागिरै त्यहीँ कि?
जागिर त अहिले त्यो अर्को ठुलो जहाज चलाउनुको लागि तालिम फेरि गर्नु पर्दो रहेछ।
ए हजुर हजुर, ट्रेनिङ गर्नुपर्ने।
त्यो गर्दा गर्ने, काम पनि गर्ने, तालिम पनि गर्ने,
हजुर, ए भनेपछि अहिले ट्रेनिङ, थप ट्रेनिङको लागि अहिले अमेरिकामा हुनुहुन्छ।
त्यही हो। थप ट्रेनिङको लागि। हजुर,
कति भयो पढाइसक्नु भएको?
पढाइसकेको भयो 3 महिना जति भइसक्यो।
3 महिना भइसक्यो।
भइसक्यो।
अब उहाँको बाँकी भनेको ट्रेनिङ अलिकति बाँकी भएको ट्रेनिङ र अझै ठुला ठुला प्लेनहरू चलाउनको लागि ट्रेनिङ गर्नुपर्ने होला।
ट्रेनिङ। हजुर हजुर।
भनेपछि अहिले अमेरिकामा हुनुहुन्छ। के भन्नुहुन्छ छोराले हजुरले शुभकामना दिइसकेपछि?
छोराले अब छोरालाई धेरै धेरै धन्यवाद छ। मैले केही आफ्नो तर्फबाट ऋण धन सम्पत्ति ऋण काटेर भए पनि छोरालाई पढाएँ। उसले पनि पढ्नु पर्यो, उसले पनि पढ्यो, उसको एउटा मेहनतले पनि पढ्यो भनौँ, मेरो मेहनतलाई उसले पनि बुझ्यो होइन।
हजुर
तपाईँ हामीको सबैको आशीर्वादले गर्दाखेरि अगाडि बढाएको छ के अरे। धन्यवाद छ।
हजुर, कस्तो लाग्दो रहेछ आफ्नो छोरालाई तपाईँ अब गायनको पाटोबाट होइन यसरी छोरालाई पाइलट बनाइसक्नु भएको छ
हजुर, पाइलट पढाउँदाखेरि त मलाई एकदम नै पहिल्यैबाट त्यति खुसी त थिइनँ म होइन। अब दुर्घटना भइरहने होइन, दुर्घटना भइरहने, दुनियाँका छोराहरू त्यस्तै हुँदाखेरि मलाई अलि निराश त थिएँ।
सुरुमा? हजुर।
अब अहिले उसको सङ्घर्षले गर्दाखेरि, उसको नाम पनि सङ्घर्ष हो,
ए
अनि निरन्तर लाग्दाखेरि जो सफल भयो भनौँ न।
हजुर हजुर। भनेपछि छोरालाई सङ्घर्ष गरेर, नाम पनि बाबुको सङ्घर्ष होइन,
हजुर
सङ्घर्ष गरेर उहाँ अहिले पाइलट हुन सफल हुनुभएको छ होइन।
हजुर हजुर
अहिले अमेरिकामा थप ट्रेनिङको लागि त्यहाँ हुनुहुन्छ।
हजुर हजुर
हामी फेरि पनि शुभकामना व्यक्त गर्दै अब बाँकी कुरालाई अगाडि बढाउँ होइन।
हजुर।
तपाईँको बाल्यकाल कहाँ बिताउनु भयो, कस्तो रह्यो बाल्यकाल?
मेरो बाल्यकाल चाहिँ नि म धेरै ठाउँमा भौतारिएको मान्छे हो। मेरो जिन्दगी धेरै दुःखमा बितेको मान्छे परेँ। मेरो जन्म थर पर्वत जिल्ला पर्छ, कुस्मा पर्वत पारी, कुस्माभन्दा पारी तपाईँको खौला लाकुरी भन्ने ठाउँ छ, त्यो ठाउँमा मेरो जन्म हो।
हजुर हजुर
पछि म पोखराको रामबजार भन्ने ठाउँमा बाल्यकाल मेरो बित्यो। त्यसपछि हुँदा हुँदै म चाहिँ तपाईँको बाबा सुन काम गर्नुहुन्थ्यो, सुन व्यवसायी हुनुहुन्थ्यो।
हजुर हजुर
त्यतिखेर गाउँ गाउँमा गएर सेवा गर्नु पर्थ्यो, उनको घर घरमै गएर सुन बनाउनु पर्ने हुँदाखेरि बाबासितै उता लमजुङतिर बसेँ।
हजुर। ए, लमजुङमा पनि बस्नुभयो?
हजुर, लमजुङको एउटा
हजुर
कल्याङ करापु गिलोङ भन्ने ठाउँ थियो, टक्सार।
हजुर
हाम्रो यो सूचना तथा सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङकै वरिपरि हो, उहाँकै गाउँतिर बसेँ।
हजुर।
त्यसपछि फेरि म नवलपरासी बसेँ, हेर्नुहोस्।
भनेपछि बुवा जता जता जानुहुन्छ त्यता त्यतै?
नवलपरासी, हजुर, नवलपरासीबाट फेरि म दाङमा आएँ, ए भैरवा आएँ, भैरवाबाट फेरि दाङ गएँ।
हजुर। एहे। हजुर
त्यसपछि म रोल्पा गएँ, रोल्पाको थबाङमा बसेँ, हेर्नुहोस्।
हजुर
भर्खरै थबाङ गएँ, थबाङबाट फेरि म रुकुम पनि बसेँ, हेर्नुहोस्। रुकुम अहिले पनि बस्दैछु।
हजुर।
खास अहिले मेरो जिन्दगी भनेको रुकुमबाटै चलेको छ।
ए, भनेपछि त्यहाँ पनि व्यवसाय चलाइरहनु भयो
हजुर, अहिले मेरो छोरी अन्जना स्वर्णकार मेरो छोरीले हेर्छ, ज्वाइँहरू सानो त मेरो भाइ पनि छ, अब भाइ बुहारीहरू हुनुहुन्छ।
त्यहाँ?
सबैलाई रुकुममा बस्ने सम्पूर्ण सुन चाँदी व्यवसायी साथीहरूलाई पनि म यहीँबाट सम्झिन चाहन्छु।
हजुर। भनेपछि छोरीले सञ्चालन गरिरहनु भएको छ अहिले।
हजुर,
अहिले तपाईँ काठमाडौँमा पनि व्यवसाय चलाइरहनु भएको के अरे अहिले त होइन?
चलाएको छु अहिले, सानो ठुलो सानो ठुलो यसो।
सुन व्यवसाय
हजुर,
कस्तो भइरहेछ?
व्यवसाय अहिले खासै त्यति त छैन भन्न त मिल्दैन, छ तर अब त्यति
हिजो आज अलिकति मन्दीको कारणले गर्दाखेरि पनि सुन त एकदम बढिरहेको छ कि होइन?
अलि मन्दीको कारणले गर्दाखेरि। हजुर,
बढिरहँदाखेरि व्यवसायीलाई कतिको प्लस अन्त खरिद पनि गर्नु पऱ्यो त्यही अनुसारको,
अलि व्यवसाय त त्यो अनुसारको चल्नु पऱ्यो। अहिले अलि मन्दी नै छ, मेरो कमाइ छ।
बिक्री अलिक कमै हुन्छ होला। अहिले कुन ठाउँमा छ काठमाडौँको?
र मेरो काठमाडौँको मनमैजूमा छ।
मनमैजुमा सुनचाँदी पसल।
हजुर
के नाम राख्नु भएको छ?
हजुर, कृष्ण ज्वेलर्स।
कृष्ण ज्वेलर्स।
हजुर, मेरै नामबाट छ
अझै विशेष गरेर कलाकारहरूलाई सुनको आवश्यक पर्यो भने, गरगहनाको आवश्यक पर्यो भने कृष्ण ज्वेलर्सलाई चाहिँ सम्झन सक्नुहुनेछ होइन त?
ज्वेलर्स।
डिस्काउन्ट सहित सबै एकदम मिलाएर उपलब्ध गराइदिनुहुन्छ होइन?
हजुर हजुर हजुर,
गायकको नाताले पनि, सर्जकको नाताले पनि, अभिनेताको नाताले पनि। भनेपछि बाल्यकाल घुमघामले नै
घुमघाममै बित्यो।
बिताउनु भयो।
हजुर,
त्यसपछि नेपाली यो गीत सङ्गीतमा कसरी लाग्नुभयो, प्रवेश कसरी हुनुभयो, काठमाडौँको प्रवेश कसरी भयो?
मेरो चाहिँ कस्तो पर्यो भन्दाखेरि म सानैबाट अलिकति गीत सङ्गीतमा पारखी नै हो।
हजुर
चाहिँ नि तपाईँको मलाई अलिकति गुनगुनाउन मन लाग्ने होइन, गुनगुनाउन मन लाग्ने गीतहरू अरूले गायो भने त्यसमै स्वर जोड्न मन लाग्थ्यो मलाई।
हजुर हजुर,
त्यो स्वर जोड्दा जोड्दा अनि मलाई नाच्ने पनि मलाई अलिकति उ थिएँ कि म पहिल्यैबाट नाच्न पनि मन लाग्ने मलाई होइन।
नाच्न पनि ठाउँ ठाउँमा पुगिहाल्ने होइन,
हुन त म यस्तो फुटबलहरू पनि खेल्थेँ, खेल्न त सानो बाल्यकालमा खेलाडी पनि हो म, तर त्यता त मेरो पछि त्यति जान सकेन, खेलकुदतिर त म त्यति जान सकिनँ।
खेलाडी पनि हुन्छ।
तर अलिअलि यो गीत सङ्गीतमै अगाडि बढिरहेँ। अनि पछि अब आफ्नो बाबासितै हिँड्ने, सुन चाँदीको पेसा गर्ने, काम गर्ने, सिक्ने, यस्तै हो।
हजुर, त्यसरी तपाईँ गायक, सर्जक अनि अभिनेता बन्नुभयो।
हजुर हजुर हजुर।
पहिलो गीत रेकर्ड कसरी गराउनु भएको थियो अनि कति साल अगाडि गर्नुभएको थियो?
पहिलो गीत चाहिँ नि मैले रेडियो नेपालमा एउटा गाएको मैले पहिला होइन, त्यतिखेर भोइस टेस्ट पनि गरेको मैले ककाकुल करायो कुइ कुइ भनेको 2055 सालमा गाएको है।
हजुर हजुर हजुर
ककाकुल करायो कुइ कुइ मलाई जिन्दगीमा सधैँको सुई सुई भन्ने गीत गाएँ पहिला।
हजुर।
त्यसपछि तपाईँको नजाउ कान्छा अरबको देशमा ज्यानै जाला भुलेर पैसामा भन्ने एउटा गीत गाएँ। त्यसपछि तपाईँको नक्कली कान्छीले भन्ने एउटा गाएको छु। त्यसपछि तिम्रो गाउँमा साइलो दाई के कस्तो भएको छ, हाम्रो गाउँमा साइलो दाई पहिलाको जस्तो छ भन्ने छ।
ए हजुर हजुर हजुर।
यस्तै रहेछ साइलो दाई। गाउन नि पर्ने हो, गाउन नि पाइन्छ।
होइन, गाउन पाइन्छ, सर र सम्झिम होइन, त्यसपछि दुई चारवटा सुनाउनु होला।
हजुर हजुर।
हजुर
त्यसपछि मैले उता रुकुमतिरको एउटा गीत गाएको छु, घर त मेरो खलाङ्गा बजार फुलबारीको छेउ भन्ने। त्यसपछि मैले गणतन्त्र आइसक्यो देशैमा दिल बस्यो कान्छीको बोलीमा लान्छौमा आजको भोलिमा, यो 60तिर गएको मैले।
हजुर।
त्यतिखेर भर्खरै गणतन्त्र आउन लागेको थियो।
2060 भनेपछि 2060 भन्दा अगाडिबाट लाग्नुभयो नेपाली गीत सङ्गीतमा।
हजुर।
त्यति बेला निकै महत्त्व थियो होला।
म चाहिँ नि महत्त्व भन्नाले हजुर
हुन त जहिले पनि महत्त्व नै हुन्छ नेपाली गीत सङ्गीतको जहिले पनि, तर पनि पहिला लोकदोहोरी गीत कमले गाउनुहुन्थ्यो होइन, कम कलाकारहरू हुनुहुन्थ्यो।
हजुर
अहिले धेरै कलाकार हुनुहुन्छ र अहिले धेरै फरक पनि भइरहेको छ नेपाली गीत सङ्गीतमा होइन, उतार चढावहरू भइरहेका छन्, जसले गर्दाखेरि त्यति बेलाको कलाकारको अत्यन्तै ठुलो महत्त्व हुन्थ्यो क्यारे।
हजुर हजुर हजुर। खास त अब भन्दाखेरि म त पहिला जनवादी गीत पनि गाएको क्या मैले त पहिला, क्रान्तिकारी गीत गाएको भने।
क्रान्तिकारी गीतहरू
हजुर, उसको पहिला उहाँहरूको गीत सुनेर होइन, अब जीवन शर्माको गीतहरू
पहिला नेपाल कम्युनिस्ट पार्टी मसालबाट धेरै कलाकारहरू जन्मिनु भएको पनि हो।
त्यो थियो। म चाहिँ नि त हुन त ऊको एमालेतिरको कलाकार हो पहिला भन्नाले, जे भए नि प्रगतिशीलै कलाकार हो क्या म।
हजुर हजुर हजुर।
त्यो प्रगतिशील गीत गाउँदा गाउँदै पछि त्यो गीत त्यति नचलेर मैले फेरि माया पेरीको नि गाएको के।
रमाइला गीतहरू गाउनुभएको छ।
हजुर, रमाइलो पनि गाएको।
हजुर, त्यसरी गीत सङ्गीतमा लागिरहनु भएको छ।
हजुर।
गीत सङ्गीत लगभग तपाईँको 50को हाराहारीमा गीत सङ्गीतहरू छन्, तपाईँले गाउनुभएका, बनाउनुभएका, अभिनय गर्नुभएको।
छन्। हजुर हजुर।
सुरुमा त नाच्दै गाउँदै जनवादी कलाकारको रूपमा पनि देखिनुभयो, परिचित हुनुभयो होइन।
हजुर हजुर।
त्यसपछि गीत सङ्गीत रेकर्डिङ गरिसकेपछि जुन अहिलेसम्म आइपुग्दाखेरि त्यति धेरै गीतहरूमा लगानी पनि गर्नुभएको छ आफै होइन, कम्पनी पनि आफै सञ्चालन पनि गर्नुभयो, युट्युब च्यानल पनि सञ्चालन गर्नुभयो।
हो, गरेँ। हजुर।
तर जुन तरिकाले लगानी भयो त्यो अनुसारको कतिको प्लस भएको छ आर्थिक बाटोबाट?
ए अब पाटोबाट त त्यति गरेको छैन मैले। अब मैले गीत निकाले पनि म फेरि अर्कालाई नै उहाँहरूको कम्पनीबाट नै हाल्नुहोस् भन्छु कि मैले।
हजुर। ए भनेपछि आफ्नै गीतहरू आफ्नो कम्पनीबाट पनि हाल्ने,
अरू हाल्ने, अरूलाई नै हाल्नुहोस्, हजुरहरूले नै हाल्नुहोस् भनेर
हजुर, जुनबाट गए पनि त्यस पैसाको त्यो मतलब भएन।
त्यति मैले थाहा पनि पाइनँ।
आर्थिक पाटोभन्दा पनि गीतहरू सबैले सुन्नु पर्यो, सबैले सुनिदिए हुन्थ्यो, प्रचार प्रसार बढी भइदिए हुन्थ्यो, बरु आर्थिक पाटोबाट जति खर्च भए पनि लगानी नहोस्, लगानी होइन, लगानीमा फिडब्याक होस् अथवा नहोस् त्यो आफ्नो ठाउँ भयो, तर सबैले सुन्नु पर्यो भन्ने तरिकाले विशुद्ध लोकगीत सङ्गीत र संस्कृति बचाउनको लागि।
त्यति गयो गयो। होइन त्यो पनि भयो। अब मलाई हजुर त्यो संस्कृति बचाउनलाई नि भयो र यो पैसा आउँछ भन्ने थाहा पनि थिएन क्या मलाई पहिला।
ए हजुर हजुर
यो त अब रमाइलो मात्रै हो भन्नेतिर सोचियो।
हजुर
अब पार्टीको गीत गाएको भए त होइन, हामीले पहिला माया प्रीतिको त गीत गाउने होइन भन्ने हुन्थ्यो होइन।
हजुर हजुर
तर त्यस्तो कुरा
हजुर
मैले चाहिँ नि अब यसरी माया प्रीतिमा ढल्छु भन्ने त लागेको थिएन, तर अब अहिले समयले गर्दाखेरि ढलियो।
ढलियो। गीत सङ्गीतमा कृष्ण स्वर्णकारले धेरै आर्थिक लगानी गर्नुभएको छ। लगभग कति जति गीतहरूमा लगानी गरेर लगभग समग्रमा कति जति
ए मैले चाहिँ नि गीत त मेरो लगभग 200-250 छ छ है, तर मेरो रेकर्डमा चाहिँ नि जस आफ्नै लगानी
सबै गर्दा आफ्नो लगानीमा लगभग कति जति सक्नुभयो होला गीत सङ्गीतको लागि, लोक संस्कृतिको लागि?
धेरै नै गएको छ, अब यसमा अहिले नभनौँ है।
भनेपछि कतैबाट आउने भएको छैन, कहिलेकाहीँ स्टेज कार्यक्रमहरूमा पनि पुग्नुहुन्छ नि,
खासै जान नि भ्याउँदिनँ म, अब पारिवारिक समस्याले नि मलाई झेलिरहन्छ, कहिले कहिले जान्छु, व्यवसाय हुन्छ।
व्यवसाय पनि छ फेरि। हुन त यतापट्टि गीत सङ्गीतमा लगानी गर्ने, तर व्यवसाय उता सुनचाँदी व्यवसाय छ हजुरको होइन, कृष्ण ज्वेलर्स, त्यताबाट चाहिँ
हजुर हजुर। यता कृष्ण ज्वेलर्स छ मेरो, उता रुकुममा फेरि भैरवा सुनचाँदी पसल भन्ने छ।
प्लस भइरहेको छ आर्थिक पाटो। भैरवा सुनचाँदी पसल।
रुकुममा फेरि भैरवा सुनचाँदी पसल, कालिका मन्दिर, खलङ्गा 1।
हजुर, कसरी भैरवा जोड्नुभयो फेरि
म फेरि त्यता भैरवातिर पनि बस्ने, त्यसो हुँदाखेरि उता रुकुममा गएपछि भैरवा सुन चाँदी पसल भनेर त्यहाँको साइनबोर्ड त्यो छ मेरो।
साइनबोर्ड? भनेपछि त घुमघाम गर्नुहुन्छ व्यवसाय हिसाबले पनि, स्टेज कार्यक्रममा अलिक कम पुग्नुहुन्छ,
हजुर। जान त जान्छु, तर त्यो हजुर त्यति जोडबल गरेँ छैन मैले।
समयको कारणले गर्दाखेरि पुग्न भ्याउनु भएको छैन। हजुर, अहिले पछिल्लो समयमा आएका गीतहरू?
अहिले पछिल्लो समयमा मेरो अब के अरे अहिले हालसालै के अरे तिम्रो बाउले बोलायो भन्ने गीत छ, भर्खरै आशा बिसी र मैले भएर गाएको।
ए तिम्रो बाउले बोलायो।
क्या राम्रो नानी रहेछन्, हेर्दा आँखै टोलायो, कान्छीसित बोल्न नपाउँदै उनको बाउले बोलायो भन्ने
गीतहरू लेख्दाखेरि बनाउँदाखेरि काल्पनिक पाराले बनाउनुहुन्छ कि वास्तविकतालाई नै छोएर
त्यही हो। हो, वास्तविकतातिर जान्छु, दिनभरि सोच्छु, हिँड्छु, डुल्छु,
सोचेर बनाउनुहुन्छ कि आफ्नो जीवनमा परिसकेपछि बनाउनुहुन्छ?
त्यही परिसकेपछि बनाउँछु मैले त।
भनेपछि जुन यो तपाईँले भन्नुभयो होइन, तिम्रो बाउले बोलायो, कि तपाईँको जीवनमै परेकै
यसो परेकै घटना हो। मैले उनलाई बोलाएको दुई चारवटा कुरा गर्न नपाउँदै उनको बाउले नि बोलाएको कि, बाउले बोलाएकै भएर मैले त्यसलाई फेरि अलिक पहिले भन्न त त्यो गीत त 20-25 वर्ष अगाडि लेखेको मैले, रेकर्ड गर्नु
हालचालैको कुरो कि अलि पहिले बाल्यकालमै हो कि? भनेपछि 20-25 वर्ष अगाडिको घटना रहेछ, वास्तविक घटना।
घटना हो। म अलि उमेरकै बेला
अहिले बल्ल
बल्ल अलिअलि पैसाको
त्यो वास्तविकतालाई यता अहिले बल्ल देखाउनु भएको छ।
पैसा पनि अलिकति लगानी गर्नु पर्यो होइन। त्यसो हुँदाखेरि अहिले त्यो गीत रेकर्ड गरेको छु।
हजुर, अहिले एउटा गीत रेकर्ड गर्नको लागि र बजारसम्म उपलब्ध गराउनको लागि विशेष गरेर अहिले त युट्युबमा राख्ने चलन हुन्छ होइन, ठ्याक्कै कति जति खर्च हुँदो रहेछ?
हजुर।
अहिले नयाँ कलाकारहरूले पनि सुनिराख्नु भएको छ, जसले गीतहरू रेकर्ड गरेर युट्युबमा सम्म राख्ने किसिमको जो हुनुहुन्छ उहाँहरूलाई पनि अलिकति प्लस होस्, ज्ञान होस् होइन, कति खर्च हुँदो रहेछ रेकर्डिङ र भिडियो?
अब गीत सङ्गीत त यस्तै छ, अब एउटा गीत राम्रो गीत ठिक ठिकै गीत बनाउँदाखेरि 60-70 हजार खर्च हुन्छ।
हजुर,
अब त्यसलाई भिजुअल गर्दाखेरि त तपाईँको लगभग अब हेरेर छ भिजुअल त, अब मेरो त अब भिजुअलहरू त्यस्तै 2-3 लाखसम्मको छ,
एउटै।
एउटै 3 लाखसम्मको नि छ।
कोही त अब त्यही हेरेर आफूले समयलाई ठिक्क खर्चमा पनि हुन्छ। 1 लाख जतिमा पनि एउटा रेकर्ड हुन्छ, ए सुटिङ हुन्छ।
हजुर, भनेपछि समग्रमा 1-1.5 लाख कम्तीमा नर्मल तरिकाले गराए पनि 1-1.5 लाख खर्च हुन्छ।
1 लाख त खर्चै हुन्छ।
अडियोको त्यही अनुसारको भयो होइन?
हजुर
अडियोको फेरि शब्द सङ्गीत बनाउनु पर्यो, भोकल कसको हाल्ने भन्ने कुरो।
पऱ्यो। हजुर
अहिले जुन हामीले सुरुवातमा तपाईँलाई पनि स्वागत गर्ने क्रममा चोली फेर्न सकिन तपाईँसँग मेलिना राईले आवाज सजाउनु भयो।
हजुर।
मेलिना राईलाई राखेर गीत गाउँदा लगभग कति जति खर्च गर्नुभयो?
मेलिना राईलाई त अलि उहाँहरूको अलि महँगै छ, महँगै रहेछ के अरे रेट उहाँको, त्यो 25-30 हजार रुपियाँ तिरेको मैले उहाँलाई पऱ्यो।
हजुर, उहाँलाई छुट्याउनु पर्यो होइन?
हजुर। अब यसको स्टुडियो चाहिँ नि मेरै भाइको स्टुडियो गरेको, अमर प्रेम निम सङ्गीतकोमा गरेको, मेरो आफ्नै भाइ हो।
हजुरको आफ्नै भाइ निम सङ्गीत मेरो अत्यन्तै मिल्ने साथी पनि हुनुहुन्छ।
हजुर
हामी यति बेला धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर
उहाँ पनि राम्रो कलाकार हुनुहुन्छ होइन?
हजुर।
निम सङ्गीत
ऊ पनि हो, अर्को गगन सरगम पनि मेरै भाइ हो।
गगन सरगम, हजुर, उहाँलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर।
हजुरकै मातहतमा कलाकार बन्नुभयो, हजुरकै प्रेरणाबाट
खै त अब मैले त आफ्नो तर्फबाट गरेकै हो होइन, उनीहरूले प्रगति गर्दैछन् राम्रो।
राम्रो भइरहेछ समग्रमा दाजुभाइको होइन?
हजुर हजुर।
हजुर, अब तपाईँले गाउनुभएका केही गीतहरू सुनौँ न त,
हुन्छ
दुई चारवटा कुन कुन सुनाउनुहुन्छ?
हुन्छ। अब गाउन त मेलिनाजीले र मैले भएर गाएको, तर मैले मात्रै गाउँछु है त।
हजुर, यति बेला हजुर एक्लै हुनुहुन्छ, मेलिना राई पनि भएको भए सँगै गाउन लाउनुहुन्थ्यो होइन?
उहाँ पनि मेलिनाजीलाई पनि धन्यवाद छ होइन, म सम्झिन्छु।
हजुर
त्यसपछि सुरु गर्नुभन्दा पहिला मेरो बुवा आमालाई नि म सम्झिन्छु, शिर निहुराएर ढोगाउन चाहन्छु। उहाँहरू मरेर गए पनि। बुवाको नाम सर्वचित सुनार हो,
हजुर,
आमाको नाम श्रीकुमारी हो।
दुवैजना हजुर, हामी उहाँहरूको आत्माको चिर शान्तिको कामना पनि व्यक्त गर्न चाहन्छौँ।
बितिसक्नु भयो। हजुर हजुर।
वैकुण्ठ वास भएको छ होला, हामी बुवा आमालाई सम्मान व्यक्त गर्न चाहन्छौँ, आत्माले पनि शान्ति पाओस्।
साथसाथै हजुर अहिले अहिले पछिल्लो पिँढीमा मेरो दाइ पनि बित्नु भएको छ, हिरालाल स्वर्णकार हो नाम।
हजुर, उहाँलाई पनि हामी चिर शान्तिको कामना गर्न चाहन्छौँ, आत्माले शान्ति पाओस्।
त्यसपछि मेरो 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 एउटा आफ्नो एउटा बहिनी थियो, देवी सुनार, देवी बहिनी पनि मरी बिती। यसै मेरो एउटा छोरा पनि बितेछ 72 सालतिर, सत्ता भन्ने
हजुर, धेरै घटनाहरू घटे,
जीवनमा धेरै घटनाहरू घटे। त्यसकै बिचमा पनि मैले अब गीत सङ्गीतलाई छोड्नै नसकेर लागिरहेको छु।
लागिरहनु भएको छ। मन बुझाउने एउटा आधार पनि होइन गीत सङ्गीतलाई लिनु भएको छ, त्यसरी पनि लगानी गरिरहनु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले आर्थिक पाटोबाट फाइदा होस् नहोस् त्यो नसोचेर संस्कृति बचाउनको लागि लाग्नु भएको छ,
त्यताबाट आफूलाई सन्तोक, संस्कृति बचाउनको लागि र आफूलाई पनि खुसी राख्नको लागि, समाजलाई पनि।
आत्मसन्तुष्टिको लागि।
हजुर हुन्छ, म एउटा गीत गाउन अनुमति माग्छु हजुरलाई।
हजुर
गाउँघरमा रोजगार नपाएको, आफ्नो मान्छे नचिन्ने के भएको, मेरो मायाको चोली फेर्न सकिन कठै बराको। गाउँघरमा रोजगार नपाएको, आफ्नो मान्छे नचिन्ने के भएको, मेरो मायाको चोली फेर्न सकिन कठै बराको, चोली फेर्न सकिन कठै बराको।
हजुर, चोली फेर्न सकिन कठै बराको
हजुर
अलिकति कारुणिक रूपमा बनाउनु भएको रहेछ,
हजुर। वास्तविक हो त्यो, वास्तविक हो।
गरिबी विषयलाई पनि जोडेर होइन।
हजुर
यो किसिमको घटनाहरू धेरै भएका छन्।
हजुर हजुर
गरिबीको कारणले गर्दाखेरि देशमै बस्न नसकेर विदेशतिर पनि पलायन भएको धेरै घटनाहरू छन् होइन।
छन्। हजुर
देशमा रोजगारीको अवसर प्राप्त नभएपछि विदेशतिर पलायन भइरहेको हामी नेपाली दाजुभाइहरूको धेरै कथाहरू छन्।
हजुर।
एउटा वास्तविकतालाई पनि चित्रण गर्नुभएको छ। हामी धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। अर्को कुन गीत सुनाउनुहुन्छ?
अर्को चाहिँ छ एउटा फेरि छ, हेर्नुहोस् अलि रमाइलो छ त्यो चाहिँ।
जब गणतन्त्र आउन लाग्यो त्योभन्दा पहिला चाहिँ नि मान्छेहरू धेरै सङ्घर्षको कुराहरू गर्ने होइन, त्यसपछि सङ्घर्षको कुराहरू गर्ने अनि पछि पछि फेरि तिनै क्रान्तिकारी महिलाहरू पनि पुरुषहरू पनि फेरि कपालमा मेहेन्दी लाउने क्या।
हजुर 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 हजुर, रमाइलो बनाउन खोज्नु भएको छ।
त्यसलाई फेरि मैले अलिकति तरिकाले जोडेको छु। हे रातो मेहेन्दी लाइछौ नि केसैमा म त आए, लाउरेको भेषैमा गणतन्त्र आइसक्यो देशैमा, दिल बस्यो कान्छीको बोलीमा, लान्छु म आज कि भोलिमा, रातो मेहेन्दी लाइछौ नि केसैमा म त आए, लाउरेको भेषैमा गणतन्त्र आइसक्यो देशैमा, दिल बस्यो कान्छीको बोलीमा, लान्छु म आज कोही भोलिमा।
हजुर, धेरै धेरै धन्यवाद छ। गणतन्त्र आइसक्यो देशैमा भोलिमा।
दिल बस्यो कान्छीको बोलीमा, लान्छु म आज कि भोलिमा।
हजुर, गणतन्त्र आइसकेपछि बनेको गीत। हजुर, भनेपछि गीतहरू तपाईँ कल्पना गरेर भन्दा पनि वास्तविकतालाई नै सकेसम्म चित्रण गरेर बनाउनुहुन्छ।
म त्यही हो, परेको गीतहरू, भोगेको गीतहरू त्यही हो।
हजुर, के रहेछ नेपाली गीत सङ्गीतमा? जुन भन्नुभयो नि गीतहरू आर्थिक पाटोबाट जेसुकै होस् तर यो सन्तुष्टिको लागि, मन बुझाउनको लागि भनेर गाउँछु भन्नुभएको छ, त्यो सँगसँगै संस्कृतिको पनि जगेर्ना भइरहेको हामीले महसुस गर्छौँ र होइन, त्यो पनि यो सँगसँगै खास के रहेछ यसमा जसको कारणले गर्दाखेरि तपाईँलाई लगानी गर्न पनि मन लाग्छ?
हो नि, हो। यसमा अब खास के भन्दाखेरि अब गाउँघरमा जे छ जनताले जोबाट आफ्नो जीविकोपार्जन गरिरहेछ नि त्यही भित्रै रुमालिएको छ क्या गीत सङ्गीत पनि होइन। जस्तै तपाईँको बिहानै उठेर बिहानै उठ्ने होइन, भाले बास्ने, भाले बासेपछि तपाईँको अब भाले बासेपछि तपाईँको बिहान हुन्छ, कुकुर भुक्छ होइन, त्यही तरिकाले नै अब सुरुवात हुन्छ। त्यसपछि त्यसैबाट फेरि अब दिन गन्ती सुरु हुन्छ। दिन गन्ती सुरु हुँदाखेरि अब त्यसैमा तपाईँको गीत सङ्गीत भने त्यसैमा उठ्छ क्या।
हजुर, भनेपछि जीवनी टाइपले होइन, जीवन प्रक्रिया जसरी अगाडि बढिरहेको छ त्यो किसिमले गीत सङ्गीतको लागि पनि जुन लगानी गरिरहनु भएको छ होइन, त्यो एक किसिमको क्रमिक रूपमा गइरहेको छ र सँगसँगै यसैमा मन भुलिरहेको छ।
हजुर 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 अब तपाईँको गीत सङ्गीत तै नहुने भने त होइन मान्छेलाई जीवन गुजार्न नि त गाह्रो छ नि होइन।
हजुर, अब हजुर त्यो तरिकाले लागिरहनु भएको छ, त्यो किसिमको सन्तुष्टि प्राप्त गर्नुभएको छ।
हजुर,
अब तपाईँले गाउनुभएको गीत अगाडि पनि सुनाउनु भयो केही गीत होइन, तिम्रो गाउँमा साइलो दाई, चोली फेर्न सकिन, आरन
आरन ढलेको भन्ने पनि छ एउटा।
ढलेको भन्ने, सँगै गणतन्त्र आइसक्यो देशैमा, भाउचरको छ, अमेरिकन डलर, बुटोल चौराचोक, पर्वत कुस्मा, सँगसँगै भाउतोला हार, 12 तोला हार, कान्छी पार्वती, रुवायो गाउँघर होइन, पर्वका गीतहरू पनि गाउनुभएको छ तपाईँले दसैँ तिहारसँग सम्बन्धित, नजाउ कान्छा अरूको देशैमा, घर त मेरो खलङ्गा बजार लगायत धेरै गीतहरूमा जोडिनु भएको छ र रमाइला गीतहरू धेरै छन् तपाईँको।
हजुर हजुर, 12 तोलाहरू। हजुर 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 हजुर।
कान्छी पार्वतीको बारेमा कुरा गरौँ न, यो गीत कसरी बन्यो?
म अहिले कान्छी पार्वती भन्ने गीत गाउँदाखेरि यो चाहिँ नि राधिका हमाल लिएर मैले भएर गाएको, बहिनीलाई पनि म सम्झिन चाहन्छु।
कान्छी पार्वती
कान्छी पार्वती, हजुर।
कसरी बनेको थियो यो गीत?
यो गीत चाहिँ नि तपाईँको कान्छी पार्वती,
हजुरले प्राय गीतहरू कल्पना गरेर भन्दा पनि वास्तविकतालाई नै चित्रण गर्न खोज्नुहुन्छ, त्यसैले पनि यो अझै यो गीत बन्नुमा अझै केही रहस्य छ होला भनेर पनि हो।
हजुर ओके, हजुर। ए भन्नुहोस् है त, कान्छी पार्वती भन्नाले भन्नुहोस् है, खोल्नु त एकछिन
हजुर,
सम्झिन पर्ने भयो कि।
कान्छी पार्वती कसरी बनाउनु भएको थियो?
कान्छी पार्वती भन्नाले मैले चाहिँ नि त्यो हुन त खास त गीत त त्यतिखेर तिजको माहौल थियो।
हजुर,
तिजको माहौलमा चाहिँ नि अब
पार्वतीलाई कान्छी बनाएर हो कि?
शिवले चाहिँ नि अब पार्वतीलाई कान्छी बनाएको होइन, मैले फेरि त्यसैमा गीत बनाएको, राधिका हालेर मैले भएर गाएको।
हजुर, ठ्याक्कै उल्टो जस्तो भयो कि अब कृष्ण तपाईँको नाम राधाको बारेमा बनाउनु पर्ने, शिवजीको बारेमा बनाउनु भएको छ पार्वती, होइन?
नाम होइन, त्यो त अब शिवजीलाई अब उनीहरूले मान्ने के अरे होइन, कृष्णलाई त खासै मान्दैनन्।
होइन, भगवान अब हाम्रा महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि जीवनमा कहिले पनि भगवान हुनुहुन्छ भनेर भन्नुहुन्थेन होइन, तर जाने बेलामा प्राण छोड्नुभन्दा 5 मिनट अगाडि लेख्नु भएको एउटा कवितामा उहाँले चाहिँ भगवान श्रीकृष्ण रहेछ एक भनेर लेख्नु भएको कविता पनि छ, जसले गर्दा कृष्णको धेरै ठुलो महत्त्व छ।
हजुर हजुर ओहो हजुर
सबैभन्दा ठुलो भगवान भनेको कृष्ण भगवान अरे, कृष्ण भगवानकै मातहतमा सबै भगवानहरू चल्नुहुन्छ भन्ने पनि छ।
हजुर हजुर
तपाईँ आफ्नो नाम कृष्ण भएको भएर अलिकति कमजोर सम्झिनु भएको होला।
हजुर। एकजना कलाकार हुनुहुन्थ्यो, उहाँले लेख्नुभएको गरी हो, दाङको हुनुहुन्छ उहाँ, उहाँको नाम मैले अहिले ठ्याक्कै भुलेँ के।
यो गीत
उहाँले लेख्नुभएको हो र राधिका आमाले र मैले भएर गाएको हो।
अभिनय
अभिनय मैले नै राधिकाले नै गरेको।
सबैतिर जोडिनु भएको छ।
हजुर
हजुर, अब परिवार चाहिँ अब भन्नुभयो होइन, विभिन्न घटनाहरू घट्दै आफ्नो जीवनकाललाई पनि अगाडि बढाइराख्नु भएको छ र अहिले पछिल्लो समयमा हामीले सुरुवातमा पनि बधाई पनि शुभकामना पनि दियौँ तपाईँको छोरा सङ्घर्ष स्वर्णकारलाई होइन, उहाँ पाइलट बनिसक्नु भएको छ र थप तालिमको लागि ट्रेनिङको लागि अमेरिकामा हुनुहुन्छ।
हजुर हजुर हजुर
यति बेला कार्यक्रम सुन्नु भएको छ भने हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ, देशको पनि नाम राख्नु भएको छ र एउटा कलाकारको छोरो पाइलट बनिरहँदाखेरि,
हजुर हजुर। हुन त ऊ पनि कलाकार हो फेरि,
ए उहाँ पनि कलाकार हो, अभिनय गर्नुहुन्थ्यो कि गाउनुहुन्थ्यो?
ऊ गाउने पनि ऊ पनि म जस्तै भएको थियो।
हजुर, जसमा पाइलट बनिसकेपछि पनि अब पछि पनि फेरि गीत सङ्गीतमा समय भएको खण्डमा समय दिनुहुन्छ भन्ने तरिकाले हामीले बुझ्नु पर्यो।
खै हो, त्यही भनेको त नि मैले, त्यही गीत सङ्गीत।
र यति बेला उहाँ अमेरिकामा हुनुहुन्छ, हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ हजुरको छोरा सुपुत्र सङ्घर्ष स्वर्णकारलाई।
हजुर हजुर।
सँगसँगै परिवार कतिको खुसी हुनुहुन्छ?
परिवारहरू त खासै खुसी छैनन्।
किन? छोरालाई त पाइलट बनाइसक्नु भएको छ।
ए पाइलट पढेकोमा त खुसी छन्, अब म कलाकार भएकोले गर्दाखेरि बुढीलाई त अब मेरो जेठी श्रीमती, म त श्रीमती त दुइटा ल्याएको हो नि।
कृष्ण भगवान भएर होला।
हजुर, त्यो गरेँ उनलाई चाहिँ नि अब त्यति हुन त उसैको then हो होइन, उसको नाम पनि लिइदिइहालौँ, लक्ष्मी स्वर्णकार हो।
हजुर, जेठी भाउजू भनेपछि दुइटै भाउजू हुनुहुन्छ अहिले पनि?
हजुर, छन् त छन्, उहाँले कान्छीसित त अब टाढिसक्यो।
ए टाढिनु भयो, ए उहाँसँगै हुनुहुन्न
सम्झना त छ हाम्रो, तर त्यो सम्बन्ध छैन अहिले,
भनेपछि सम्बन्ध विच्छेदै भइसक्यो कान्छीसँग।
टाढै छौँ हामी अहिले।
भनेपछि जेठी भाउजू सँगै हुनुहुन्छ हजुरसँग?
ऊ चाहिँ नि अब माननीय सांसद पनि हो पूर्वी रुकुमबाट, कान्छी आशाको आशा स्वर्णकार हो नाम।
जेठी भाउजू अहिले कहाँ हुनुहुन्छ?
ऊ त अब
त्यतै हुनुहुन्छ।
रुकुमतिरै छन्।
हजुर हजुर, ठिक छ। एउटा लेखान्त पनि बुझ्नु पर्यो होइन, जेठी भाउजूलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ।
हजुर,
जेठी भाउजू खुसी हुनुहुन्थेन तपाईँ कलाकार भएको नाताले, के भन्नुहुन्थ्यो?
कलाकार त ऊ पनि कलाकार हो बुढी, मेरो जेठी पनि अलिअलि त मसितै हिँड्ने हो। पहिला त हामी बुढाबुढी नै जनवादी गीतमा नाच्ने
ए दुवैजना त्यसरी लभ परेर बिहा गर्नुभयो होला।
हो। पछि तपाईँको यस्तै मैले नै अब व्यवसायको रूपमा ठाउँ ठाउँमा जानुपर्ने, अब अर्को गाउँमा गएर काम गर्नुपर्ने होइन, पेसादारी मान्छे परेँ, काम गर्ने दौरानमा धेरै खिचल।
अनि कान्छी भाउजूसँग कसरी जोडिनु भयो त?
त्यो त उता रोल्पाको थबाङ भन्ने ठाउँमा हो, उता बसेको त्यतिखेर हो।
हजुर,
त्यसपछि
भनेपछि त्यसरी जोडिनु भयो र सम्बन्ध पनि टाढिसकेको छ।
हजुर
जे होस् जेठी भाउजू सँगै हुनुहुन्छ, बाबुलाई पाइलट बनाउनु भएको छ, हामी फेरि पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ र सपरिवारलाई शुभकामना पनि दिन चाहन्छौँ।
हजुर
मान्छेको जीवनमा जे जस्ता घटनाहरू आइपरे पनि जिन्दगी चलिरहनुपर्छ, चलिरहेको हुन्छ होइन। अब हामी अन्त अन्तमा पनि आइपुगेका छौँ।
धेरै कुराहरू छुटेका हुन सक्छन् होइन। जस रमाइलो गफ भयो दुःख सुखको गीतहरू, रमाइला गीतहरू बनाउनु भएको छ होइन, जसले गर्दाखेरि अब परिवारमा जे जस्तो भए पनि कहिले सुख कहिले दुःख भए पनि जे होस् रमाइलै तरिकाले तपाईँको जीवन पनि अगाडि बढिरहेको छ।
हजुर हजुर, रमाइलो छ। हजुर हजुर
पारिवारिक रूपमा पनि गीत सङ्गीतमा लगानी गरिरहनु भएको छ, समय दिइरहनु भएको छ, अभिनय पनि गरिरहनु भएको छ, व्यवसाय चलाइरहनु भएको छ।
हजुर।
अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब अहिले मेरो छोराछोरी चारवटा छन् के अरे होइन, सङ्घर्ष स्वर्णकार, अमृत,
हजुर
अनि त्यसपछि अञ्जना स्वर्णकार, अनि सम्झना, मेरो चारवटा बच्चाहरू छन्।
हजुर
मेरो भाइहरू छवटा छन्, छवटामा हामीहरू आठवटा, छवटा भन्नाले आठवटा दाजुभाइ छौँ।
हजुर हजुर
त्यसपछि मेरो बाबुहरू पनि छवटै हुनुहुन्थ्यो। मेरो पर्वत जिल्ला हो, शमशेर सुनार हो मेरो बाजेको नाम, बुवाको नाम सर्वजी सुनार हो, आमाको नाम श्रीकुमारी हो। उनीहरूकै ध्यानबाट म चाहिँ नि अब यही आफ्नो व्यवसायबाट अगाडि बढिरहेको छु। हुन त म सबै माया त म सबैलाई, सबै जाति जनजातिहरू सबैलाई म माया गर्छु। म एउटा मात्रै जातिको पक्ष पोषण गरेर नि हिँड्न चाहन्न, जहाँसम्म मैले मेरो जिन्दगीमा के
हजुर,
म यो जातिको मात्रै पक्ष लिन्छु भन्दिनँ, म सबै जाति सबै एउटै हो होइन भनेर म चाहिँ अगाडि बढ्ने मेरो उद्देश्य छ।
सबै एउटै हो। हजुर,
खास भन्दाखेरि म अब त्यति रिसाउँदिनँ होइन, अलि म धेरै बोल्न नि सक्दिनँ।
पीडा भए पनि खुसी हुनु भएको छ, कसैसँग रिसाउनु हुँदैन, अनुशासित तरिकाले आफ्नो यात्रालाई अगाडि बढाइराख्नु भएको छ गीत सङ्गीतमा लागेर होइन।
हजुर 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 हजुर
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अगाडि हजुरको अगाडि पलपल अनियन हेयर ओइल छ, हजुरले ग्रहण गर्नुहोला।
हजुर ए हजुर ए हे
हजुर, यसले विशेष गरेर कपाल झर्नबाट रोक्न मद्दत गर्छ, नयाँ कपाल उमार्न मद्दत गर्छ होइन, कपालको चाया हटाउँछ, कपाललाई कालो बनाउँछ, जसको लागि तपाईँले प्रयोग गर्न सक्नुहुनेछ यदि तपाईँलाई समस्या छ भने कपालसँग सम्बन्धित।
हजुर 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 ए हजुर हजुर
र सुन्नुहुने हेर्नुहुनेले 9851061246 मा पनि सम्पर्क गरेर विस्तृत जानकारी लिन सक्नुहुनेछ।
हजुर हजुर
र यो पलपल ब्रान्डको तर्फबाट मायाको चिनो श्री कृष्ण स्वर्णकारलाई हजुरले ग्रहण गर्नुहोला।
हजुर
र समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हजुर हस् हस्, ल धन्यवाद छ, नमस्कार।
हजुर श्रोता, हामीले आजको कार्यक्रममा कुराकानी गऱ्यौँ अत्यन्तै लोकप्रिय कलाकार, गायक, सर्जक, अभिनेता र सँगसँगै व्यवसायी पनि र सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ श्री कृष्ण स्वर्णकार। तपाईँले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धेरै धन्यवाद। अनि प्राविधिक फाँटबाट साथ दिनुभयो माधव तिमल सिन्हा, रिता आले मगर अनि अभिषेक धामीलाई मुरीमुरी सम्मान व्यक्त गर्दै म कार्यक्रम सञ्चालक राजकुमार रायमाझी, कार्यक्रम लोकसिर्जना परिवार आजको लागि बिदा चाहन्छौँ। हवस् त नमस्कार, तपाईँको बाँकी यात्रा सफल रहोस्।
हुन्छ, मैले नि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यो आरएन के अरे रेडियो, नेपाली रेडियो नेटवर्कलाई मलाई यहाँसम्म दुईवटा कुरा राख्न मौका दिनुभयो। म त्यति अब छैन होइन, भाइरल भएको छैन, भाइरल हुन नि चाहन्न म।
हजुर हजुर हजुर, धन्यवाद।
हजुर, ल ल ल, तपाईँहरूलाई पनि धन्यवाद छ।
फेरि पनि धन्यवाद दिँदै अहिले हामी छुट्टिन्छौँ।
हस् ल।
नमस्कार।